नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। निर्वाचन देश बनाउने र भत्काउने बीचको जनमत संग्रह भएको ओलीको दावी, राष्ट्रिय अस्तित्वमाथि प्रहार भइरहेको तर्क, नयाँ शक्तिको आडमा देशविरुद्ध अपराध गरेको आरोप। गठबन्धनको दूषित राजनीति नगर्ने गगन थापाको बाचा, कांग्रेसको नेतृत्वको सरकारमा कोही अपमानित हुन नपर्ने घोषणा, बोल्न डराउनु पर्ने अवस्था अन्त्य हुनुपर्ने जोड। चुनावी बहसका लागि बालेन तयार नभएको टिप्पणीबारे रविको जवाफ, हेलिकप्टर चढेर भाग्नेले लोकतन्त्रको ठेक्का लिनु नपर्ने तर्क, रासपालाई बहुमत दिन आग्रह। बंगलादेशका प्रधानमन्त्री रहमानद्वारा 180 दिनको प्राथमिकता योजना प्रस्तुत, मूल्य नियन्त्रणमा जोड, भ्रष्टाचार अन्त्य र जनताको सुरक्षालाई मुख्य एजेन्डा। र आईसीसी टी20 विश्वकपको सुपर 8को समीकरण पूरा, समूह सीबाट नेपाल, इटाली र स्कटल्यान्ड बाहिरिए। पहिलो खेलमा पाकिस्तानले न्युजिल्यान्डको सामना गर्ने। सेभेन स्टार समाचारका साथमा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समृद्धिका लागि राजनैतिक स्थिरता र प्रमुख दलहरूबीचको सहकार्यलाई अनिवार्य शर्तका रूपमा अघि सार्नु भएको छ। आगामी प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा पार्टीको धारणा सार्वजनिक गर्दै ओलीले पछिल्लो समय ठूला दलहरूबीच देखिएको सहकार्यलाई राजनैतिक अस्थिरताले अन्त्य गर्ने ईमानदार प्रयासका रूपमा व्याख्या गर्नुभएको हो। ठूलो पार्टी मिल्नु सङ्कटको कारण नभई बरु स्थिरताको चक्र रोक्न चालिएको कदम भएको उहाँको दावी छ। संवैधानिक प्रक्रियाबाट स्थिर सरकार ढाल्न नसकेपछि सडकबाट प्रणालीमै प्रहार गर्ने उद्देश्यले भदौ 23 र 24 का घटनाहरू गराइएको उहाँको जिकिर रहेको थियो। भदौ 24 गतेको घटनालाई नेपालको राष्ट्रिय अस्तित्व र सार्वभौम सत्तामाथि गरिएको योजनाबद्ध प्रहारको संज्ञा दिनुभएको छ। अपराधी तत्त्वहरूले नयाँ शक्तिको मुकुण्ड लगाएर देश विरुद्ध अपराध गरिरहेको आरोप लगाउँदै ओलीले त्यस्ता शक्तिलाई समयमै चिन्न मतदाताहरूलाई आग्रह समेत गर्नुभएको छ।
भत्काउने र बनाउने दुई सोच बीचको जारी द्वन्द्वमा देशलाई फेरि प्रयोगशाला बनाउन खोजिँदैछ। जसरी आम मतदाताको हामीसहित स्थापित राजनीतिक दल र नेताहरूप्रति प्रश्न छ, त्यसै गरी मेरा पनि केही प्रश्नहरू छन्। पहिलो, भदौ 23 अघि देश बनिरहेको थियो कि बिग्रदै थियो? कि देश बिग्रेको काल्पनिक भाष्य खडा गरेर आक्रोश विस्तार गरिँदै थियो?
यो निर्वाचन केवल पुस्ता फेर्ने विषय नभएर देश बनाउने र भत्काउने बीचको जनमत संग्रह भएको समेत दावी गर्नुभएको छ। नेकपा एमालेको घोषणापत्र सार्वजनिक भएको छ। बिहिबार राजधानीमा आयोजित एक कार्यक्रम मार्फत अध्यक्ष केपी शर्मा ओलीले घोषणापत्र सार्वजनिक गर्नुभएको हो। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै एमाले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न एमाले बनाउँछ भन्ने मूल नारासहित आफ्नो संकल्प सार्वजनिक गरेको छ। घोषणापत्रमा एमाले राजनैतिक स्थिरता, लोकतन्त्रको सुदृढीकरण र राष्ट्रिय स्वाधीनताको रक्षालाई मुख्य प्राथमिकतामा राखेको छ। जनतालाई प्रत्यक्ष राहत दिने उद्देश्यले एमाले सरकार गठन लगत्तै सुरु गर्ने 11वटा ग्यारेन्टीहरू सहितका कामहरू घोषणापत्रमा समेटिएको छ। जसअनुसार 18 देखि 28 वर्ष उमेर समूहका युवाहरूलाई वार्षिक रूपमा 10 जीबी डाटा निशुल्क उपलब्ध गराउने, सूचना प्रविधि र स्टार्टअपमा लाग्ने युवालाई $10,000 बराबरको डलर कार्ड र विद्यार्थीलाई 20 लाखसम्मको निम्न ब्याजी ऋण उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। महिला तथा सामाजिक सुरक्षाको क्षेत्रमा पनि एमाले विशेष जोड दिएको छ। सबै विद्यालयका किशोरीलाई निशुल्क प्याड र कक्षा 10 सम्मका विद्यार्थीलाई दिवा खाजाको व्यवस्था गर्ने, महिला स्वास्थ्य स्वयंसेविकाको भत्ता 20,000 पुर्याउने, सुत्केरी पोषण भत्ता र महिला उद्यमीलाई 20 लाखसम्मको निम्न ब्याजी ऋण उपलब्ध गराउने योजना अघि सारेको छ। विपन्न परिवारले लिएको 25,000 सम्मको ऋण निर्वाह गर्ने, सुरक्षाकर्मीहरूको सामना तथा कल्याणकारी योजना ल्याउने विषयलाई पनि प्राथमिकताका साथ उठाइएको छ। सभापति गगन थापाले कांग्रेसको नेतृत्वमा सरकार बनेपछि कसैले पनि अपमानित हुन नपर्ने घोषणा गर्नुभएको छ। प्रतिज्ञापत्रको सन्दर्भमा सीधा प्रश्न उत्तर कार्यक्रममा राष्ट्रिय सभागृहबाट सम्मानित थापाले कांग्रेसका सभापति गगन कुमार थापाले गठबन्धनको राजनीतिले नेपालको राजनीतिलाई दूषित बनाएको बताउनु भएको हो। पार्टी सञ्चालनका बेला भएका कमी कमजोरी, राजकाज गर्ने बेला भएका त्रुटिलाई सच्याएर कांग्रेस अघि बढ्ने प्रतिबद्धता समेत जनाउनु भएको हो। सत्ता र शक्तिका लागि गठबन्धनको संस्कारले नेपालको राजनीतिलाई खराब गरेको कारण यस पटकदेखि कांग्रेस कसैसँग गठबन्धनको सम्झौता नगर्ने उहाँको प्रतिज्ञा रहेको छ। सभापति थापाले आफूहरू अतिवादमा विश्वास नगर्ने समेत दावी गर्नुभएको छ।
आज केवल नयाँ भयौँ, अहिले गजब भयौँ भनेको होइन। हिजो हामी जस्तो थियौँ, हामी एकपटक फेरि त्यसको खोजी गरेको, रिइन्भेन्ट गरेको हो, रिडिस्कभर गरेको, हाम्रो मूल्य र मान्यतालाई फेरि एकपटक खोजेर ल्याएको। अब हामी पोलिटिक्स अफ कन्भिनियन्स गर्दैनौँ। सरकार बनाउनुको लागि जे पनि गर्ने, सरकारमा टिक्नको लागि जे पनि गर्ने होइन। सिद्धान्तसँग सम्झौता गर्दैनौँ। गठबन्धनको राजनीतिले नेपालको राजनीतिलाई दूषित बनायो, नागरिकहरूको चयन गर्ने अधिकार खोस्यो। हामी यसलाई पुनर्स्थापित गर्छौँ।
सभापति थापाले समर्थन गर्न र आलोचना गर्न दुवै अधिकार रहेको भन्दै बोल्ने आधारमा डराउनु पर्ने अवस्था अन्त्य हुनुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले नीतिगत प्रस्थानका सही आधारसहित आफ्नो चुनावी वाचा पत्र सार्वजनिक गरेको छ। बिहिबार सुर्खेतमा आयोजित एक विशेष समारोहका बीच पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह र उपसभापति स्वर्णिम वाग्ले सहितका शीर्ष नेताले संयुक्त रूपमा वाचा पत्र सार्वजनिक गर्नुभएको हो। फागुन 21 गतेपछिको सरकार र आगामी बजेटको स्पष्ट खाका प्रस्तुत गर्दै राष्ट्रपाले मुलुकको अर्थतन्त्र र सुशासनमा आमूल परिवर्तन गर्ने उद्घोष गरेको छ। वाचापत्रको मुख्य बुँदा वाचन गर्दै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अबको 5 देखि 7 वर्षभित्र नेपालको अर्थतन्त्रको आकार 100 अर्ब डलर रुपैयाँ भन्दा माथि पुर्याउने महत्वाकांक्षी योजना प्रस्तुत गर्नुभएको छ। राष्ट्रपाले अर्थतन्त्र उकास्नका लागि मिसन मोडमा काम गर्ने समेत जनाइएको छ।
हामीले त्यो तल्लो मध्यम आय र उपल्लो मध्यम आयको थ्रेसहोल्डतिर यो मुलुकलाई हामीले निरन्तर सेवा गर्ने अवसर पायौँ भने त्यहाँ पुर्याउँछौँ भन्ने एउटा ठुलो सङ्कल्प गरेको छ। यसका लागि स्थिर मूल्यमा, प्रचलित मूल्यमा होइन, स्थिर मूल्यमा कम्तीमा पनि वार्षिक 7% आर्थिक वृद्धि गरेर 5 वर्ष त्यसलाई निरन्तर कायम गर्न सक्यौँ भने यो देशले आजसम्म बनाउन नसकेको आर्थिक जग हामीले 5 वर्षभित्र बनाउनेछौँ। त्यसपछि प्रति व्यक्ति आम्दानी कम्तीमा पनि $3000 पुर्याउनेछौँ 5 देखि 7 वर्षको अवधिभित्र।
राष्ट्रपाले अस्थिर राजनीतिको अन्त्य र सुशासनका लागि यसपटक घण्टी चुनाव चिन्हमा मतदान गरी स्पष्ट बहुमत दिन मतदातालाई आह्वान समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले कर्णालीलाई अब कुनै पनि नेताको पार्किङ लट बन्न नदिने उद्घोष गर्नुभएको छ। सुर्खेतमा बिहिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले कर्णालीको प्रदेश संरचनामा पुनर्विचार रेट्रोफिट गर्नुपर्ने आवश्यकता औँलाउनु भएको हो। लामिछानेले आसन्न निर्वाचनलाई देशको भाग्य र भविष्य बदल्ने दिनका रूपमा चित्रण गर्नुभएको छ। पूर्व सञ्चारकर्मीको हैसियतमा कालीकोटमा अस्पताल स्थापना गर्दाको स्मरण गर्दै लामिछानेले कर्णालीसँगको आफ्नो भावनात्मक सम्बन्ध प्रकट बनाउनु भएको हो। सभापति लामिछानेले लोकतन्त्रलाई खतरा छ भन्नेहरूलाई व्यङ्ग्य गर्दै हेलिकप्टर चढेर भाग्नेहरूका लागि मात्रै खतरा रहेको बताउनु भएको छ। उहाँले राष्ट्रपालाई 5 वर्षका लागि स्पष्ट बहुमत दिन आग्रह समेत गर्नुभएको छ।
जनताको हो। लोकतन्त्रप्रति हामीलाई विश्वास छ। हामी निर्वाचनबाट भाग्य बदल्ने काममा लागिरहेका छौँ, त्यो विश्वास पनि जनताको हो। त्यसकारणले निर्वाचनबाट भाग्ने अर्को पनि एउटा अफर भइगयो नि त। ल, त्यस्तो पिर लाग्छ लोकतन्त्रको भने भएभरका सबै मिल्नुहोस्, एउटा दल बनाएर चुनाव लड्नुहोस्, अल भर्सेस वान, घन्टी भर्सेस अल।
यसैगरी वरिष्ठ नेता तथा भावी प्रधानमन्त्रीका आकांक्षी बालेन्द्र शाहले कर्णालीको सभ्यतालाई जोगाउन आफूहरू लागि पर्ने बताउनु भएको छ। उहाँले कर्णालीको सपना अब उपरान्त आफूहरूको सपना भएको उद्घोष समेत गर्नुभएको हो।
सबैभन्दा लामो नदी रहेको ठाउँ, देशको सबैभन्दा ठुलो जिल्ला रहेको ठाउँ, देशको सबैभन्दा ठुलो गाउँपालिका रहेको ठाउँ, देशकै सबैभन्दा गहिरो ताल रहेको ठाउँ, जुन गहिराईलाई आजसम्म कुनै सरकारले, कुनै पार्टीले, यो देशले बुझ्न सकेन, त्यो गहिराईलाई बुझ्न चाहन्छौँ। त्यो गहिराई बुझ्ने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी।
नेता शाहले गरिबको बस्तीमा डोजर चलाउँछन् भनेर भ्रम फैलाइएको भन्दै आपत्ति समेत जनाउनु भएको छ। अब एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपराष्ट्रपति रामसाई प्रसाद यादवले गुणस्तरीय पत्रकारिता कायम राख्न चुनौतीपूर्ण रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र नागरिकलाई सुसूचित गराउने कार्यमा संचार जगतको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको हो। संघीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता जस्ता संवैधानिक मूल्य मान्यताको पक्ष पोषणमा संचार जगत खरो उत्रिनुपर्नेमा जोड दिनुभएको छ। उहाँले आग्रह र पूर्वाग्रहबाट मुक्त भई रूपान्तरित सोचका साथै राष्ट्रहितमा कार्य गर्ने सञ्चारकर्मीहरूलाई आह्वान समेत गर्नुभएको छ।
राजनीतिक र आर्थिक जीवनको विभिन्न पक्षहरूको प्रकटीकरणमा जोड दिँदै सकारात्मक सोचका साथ सभ्य र सुसंस्कृत समाज निर्माण गर्नु पत्रकारिता क्षेत्रको दायित्व भएकाले यसमा राससको भूमिका अझ बढी महत्त्वपूर्ण छ।
उपराष्ट्रपति यादवले राजनीतिक केन्द्रित समाचारका साथै शिक्षा, स्वास्थ्य र प्रदेश स्तरीय जनसरोकारका मुद्दाहरूलाई पनि सम्मान प्राथमिकता दिन सुझाव दिनुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न सरकारले सम्पूर्ण शक्ति लगाएको बताउनु भएको छ। प्रजातन्त्र दिवसको अवसरमा सैनिक मञ्च रेकलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले विक्रम सम्वत 2015 फागुन 7 गतेदेखि सुरु भएको नेपालको निर्वाचन इतिहासको स्मरण गर्दै वर्तमान सरकारले निर्वाचन मार्फत मुलुकलाई दिगो लोकतान्त्रिक स्थायित्वका नयाँ युगमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री कार्कीले भदौ 23 र 24 गते भएको जेनजी युवाहरूको आन्दोलनलाई राज्यले गम्भीरतापूर्वक लिएको उल्लेख गर्दै युवाको ऊर्जा, नैतिक र क्रोधलाई दमन गरेर नभई सम्बोधन गरेर मित्र राष्ट्र अघि बढ्ने बताउनु भएको छ।
लोकतान्त्रिक गणतन्त्र नेपालको जग पनि 2007 सालको राजनीतिक क्रान्ति नै हो। तसर्थ त्यस दिनको सम्झनामा आज उत्सव मनाउन हामी यहाँ उपस्थित भएका छौँ। प्रजातन्त्र दिवस मनाइरहँदा हामीले आत्मसमीक्षा गर्नै पर्छ कि किन 2007 को उपलब्धि 2017मा खोसियो, किन 2036, 2046, 2062, 63 र फेरि 2082मा पनि सडकमा जनता उत्रिनु पर्यो।
कार्यक्रममा नेपाली सेनाले विशेष प्रदर्शनी गर्नुका साथै हेलिकप्टरबाट पुष्पवृष्टि समेत गरिएको थियो। शहीदहरू धर्मभक्त मातेमा गंगालाल श्रेष्ठ, दशरथ चन्द लगायतको बलिदानी सहित तत्कालीन राजा त्रिभुवन र जनताको आन्दोलनका कारण 2007 सालमा प्रजातन्त्र स्थापना भएको थियो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा अहिलेसम्मको सबैभन्दा बढी मतदान हुने दावी गर्नुभएको छ। दशौं निर्वाचन दिवसको अवसरमा बिहिबार आयोजित विशेष कार्यक्रममा बोल्दै उहाँले मतदाताहरूले मतदानको दिनलाई व्यग्रताका साथ पर्खिरहेको र यसपटक मत खस्ने प्रतिशतले नयाँ रेकर्ड राख्न विश्वास व्यक्त गर्नुभएको हो। आयोगको आन्तरिक अनुसन्धान र विश्लेषणका आधारमा यसपटक मतदान मात्र बढी नभई मत बदर हुने संख्या पनि निकै कम हुने भण्डारीको भनाइरहेको छ। अघिल्ला निर्वाचनको तुलनामा यसपटक मतदाताहरू निकै सचेत र चनाखो रहेको उहाँले बताउनुभयो। खसेको मत मध्ये लगभग सबै सदर हुने आयोगको अपेक्षा छ। आयोगले सञ्चालन गरिरहेको मतदाता शिक्षा कार्यक्रम र स्वयंसेवकहरूले घर दैलोमा पुगेर सिकाएको मतदान गर्ने तरिकाका कारण बदर मतको अनुपात न्यून हुने दावी गरिएको हो।
दल नेता लगायत सबैले चाहिँ मतदातामय वातावरण बनाउनुपर्छ र मतदाताहरू कसरी मत सङ्कलन के मतदान गर्नलाई त्यहाँ मतदान स्थल र मतदान केन्द्रसम्म पुग्न सक्नुहुन्छ, त्यो वातावरण सृष्टि भएन भने मतदान प्रक्रियामा आउनुहुने मतदाताहरू पनि नआएर चुप लाएर बस्दिन सक्नुहुन्छ।
आयुक्त भण्डारीले राजनीतिक दल, नेता, कार्यकर्ताहरूले मतदाता मैत्री वातावरण सिर्जना गर्न विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ।
हाम्रो आयोगको के विश्वास छ भने यसपटकको मतदानमा सबभन्दा बढी मतदान हुन्छ, प्रतिशत धेरै खस्छ र मत बदरको प्रतिशत पनि साह्रै कम हुन्छ, अर्थात् खसेको मत लगभग सबै सदर हुन्छ, बदर हुँदैन भन्ने हामी सुरुमा विश्वास लिएर बसेका छौँ।
केन्द्रीय संयुक्त संघर्ष समितिले निर्वाचन बहिष्कार गर्दै आन्दोलनको घोषणा गरेको छ। बिहिबार क्रान्तिकारी communist party Nepal, Nepal communist party बहुमत, वैज्ञानिक समाजवादी communist party Nepal, Nepal communist party सम्बन्ध केन्द्रीय संयुक्त संघर्ष समितिको बैठकले आन्दोलनका कार्यक्रम तय गरेको हो। फागुन 8 गतेदेखि 12 गतेसम्म आगामी संसदीय निर्वाचन बहिष्कारको पक्षमा गाउँ टोल र वडासम्म पर्चा वितरण, घर दैलो र कोणसभाहरू गर्ने र फागुन 13 देखि 18 गतेका बीच स्थानीय अनुकूलता हेरेर इटहरी, जनकपुर, चितवन, काठमाडौँ, बोटल, दाङ, बर्दिया, धनगढी लगायतका सहरहरूमा बहिष्कार सभाहरू आयोजना गर्ने निर्णय गरिएको छ। सुशीला कार्की नेतृत्वको कठपुतली सरकारले धर्मेन्द्र बास्तोला र ऋषि कठेललाई पक्राउको विरोध गर्दै बैठकले अविलम्बन रिहाईको माग समेत गरेको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। व्यापार बढ्दा सिमेन्ट कम्पनीको वित्तीय विवरणमा सुधार आएको देखिएको छ। सिमेन्ट कम्पनीले चालु आर्थिक वर्ष दोस्रो त्रैमासमा सुधारिएको रिपोर्ट अनुसार नेपाल स्टक एक्सचेन्जमा सूचीकृत चारवटै सिमेन्ट कम्पनीको वित्तीय अवस्थामा सुधार आएको छ। सिमेन्ट कम्पनीले सबैले नाफा बढाएका छन्। सर्वोत्तम सिमेन्टले सबैभन्दा धेरै 2.23 गुणाले नाफा बढाएर 53 करोड 83 लाख रुपियाँ कमाएको छ। कम्पनीले यो वर्ष पुससम्म कमाएको मुनाफा गत वर्ष सोही अवधिको तुलनामा 123.01% धेरै हो। सर्वोत्तमले गत वर्ष 6 महिनामा 24 करोड 14 लाख रुपियाँ नाफा कमाएको थियो। कम्पनीले 6 महिनामा 4 अर्ब 8 करोड रुपियाँ सञ्चालन आम्दानी गरेको छ। गत आर्थिक वर्ष पुससम्म 12 करोड 20 लाख रुपियाँ नोक्सानीमा गएको Sonapur minerals water oil company यसपालि व्यापार बढाएर नाफामा गएको छ। कम्पनीले यो वर्ष पुससम्म 4 करोड 75 लाख रुपियाँ नाफा कमाएको छ। चुनाव पछिको सरकारलाई 19 खर्बभन्दा कम अङ्कको बजेट सिलिङ भएको छ। गत आर्थिक वर्षको स्रोत समितिले अर्थ मन्त्रालयका आर्थिक वर्ष 2083-84 मा 21 खर्ब 68 अर्ब 85 करोड खर्च हुने प्रक्षेपण गरेको थियो। तर सरकारको खर्च र राजस्व कमजोर देखेकाले नयाँ सरकारलाई राजस्व संकलन र वैदेशिक सहायता प्राप्तिमा चुनौती हुने भएकाले बजेटको सीमा निर्धारणमा संकुचन गरिएको पाइएको छ। एक रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनपछि बन्ने सरकारले चालु आर्थिक वर्ष 2083-84 का लागि 19 खर्ब भन्दा कम अङ्कको बजेट ल्याउन पाउने भएको छ। आर्थिक वर्षको बजेटको सीमा 19 खर्ब भन्दा कम दिएको छ। चालु आर्थिक वर्षमा 19 खर्ब 64 अर्ब रुपैयाँको बजेट कार्यान्वयनमा छ। यद्यपि अर्थ मन्त्रालयले मध्यावधि समीक्षा मार्फत 16 खर्ब 88 अर्ब रुपैयाँ मात्रै खर्च हुने अनुमान सार्वजनिक गरेको हो। चालु आर्थिक वर्षको मध्यावधि समीक्षामा सरकारको खर्च र राजस्व कमजोर देखिएको र नयाँ सरकारलाई राजस्व संकलन र वैदेशिक सहायता प्राप्तिमा चुनौती हुने भएकाले बजेटको सीमा निर्धारणमा संकुचन गरिएको जनाइएको छ। गत आर्थिक वर्षमा तत्कालीन स्रोत समितिले अर्थ मन्त्रालयलाई आर्थिक वर्ष 2083-84 मा 21 खर्ब 68 अर्ब 65 करोड खर्च हुने प्रक्षेपण गरेको थियो, जसमा 14 खर्ब 43 अर्ब राजस्व उठ्ने प्रक्षेपण थियो। 2 खर्ब 70 अर्ब 35 करोडको वैदेशिक ऋण र 47 अर्ब 25 करोडको वैदेशिक अनुदान प्राप्त हुने प्रक्षेपण थियो। 4 खर्ब 7 अर्ब 72 करोडको आन्तरिक ऋण उठ्ने प्रक्षेपण सहित स्रोत अनुमान गरिएको थियो। सोही आधारमा अहिले पनि स्रोत समितिले आर्थिक वर्ष 2083-84, आर्थिक वर्ष 2084-85 र आर्थिक वर्ष 2085-86 को त्रिवर्षीय स्रोत अनुमान र प्रक्षेपण गरी अर्थमन्त्री समक्ष पेश गरेका हुन्। राष्ट्रिय स्रोत अनुमान समितिको संयोजकमा योजना आयोगका उपाध्यक्ष रहने व्यवस्था छ। यसमा आयोगका समिष्टगत आर्थिक क्षेत्र हेर्ने सदस्य, नेपाल राष्ट्र बैंकका गभर्नर र अर्थ सचिव सदस्य रहने व्यवस्था छ। चालु आर्थिक वर्ष 2082-83 को 7 महिनामा सरकारले 6 खर्ब 65 अर्ब रुपैयाँ राजस्व उठाएको छ। यस्तै कुल बजेट खर्च 8 खर्ब 1 अर्ब रुपैयाँ छ। 19 खर्ब 41 अर्बको विनियोजनमा 40.8% मात्रै खर्च भएको हो। चालु आर्थिक वर्षको 7 महिनामा विनियोजित पुँजीगत बजेटको 15.62% मात्रै खर्च भएको छ। 4 खर्ब 7 अर्बको वार्षिक विनियोजना मध्ये 63 अर्ब 79 करोडको पुँजीगत खर्च भएको छ। चालु खर्च भने 47.62% छ। 11 खर्ब 80 अर्बको चालु बजेटमा 5 खर्ब 62 अर्ब खर्च भएको छ। ऋणको सावा ब्याजा भुक्तानीमा 1 खर्ब 75 अर्ब विनियोजनको 46.71% रुपैयाँ खर्च भएको छ। कुल बजेट खर्च 8 खर्ब 1 अर्ब रुपैयाँ छ। चालु आर्थिक वर्ष 2082-83 को विनियोजन बजेट भन्दा कम अङ्कमा सिलिङ पठाइएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनपछि आउने सरकारले यसलाई कसरी अघि बढाउला त्यसले महत्व राख्नेछ।
अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशका नवनिर्वाचित प्रधानमन्त्री तारिक रहमानले सरकारको 180 दिनको प्राथमिकता योजनाको रूपरेखा प्रस्तुत गरेका छन्। योजनामा उनले चारवटा प्रमुख क्षेत्रमा ध्यान केन्द्रित गरेका छन्। पहिलो प्राथमिकतामा कानून र व्यवस्थाको स्थिति सुधार गर्ने लक्ष्य रहेको छ भने दोस्रो आवश्यक वस्तुहरूको मूल्य निर्धारण गर्ने योजना रहेको छ। तेस्रोमा निर्बाध बिजुली र ग्यास आपूर्ति सुनिश्चित गर्नुका साथै जीवनयापनको लागत घटाउन जोड दिएका छन्। चौथोमा सार्वजनिक यातायात विशेष गरी रेलवे प्रणालीमा सुधार गर्ने उनले बताएका हुन्। यसबाहेक उनले भ्रष्टाचार विरुद्ध लड्नका लागि कडा प्रयासहरूको निर्देशन गरेका छन्। रहमानले अपराध उन्मूलन र भ्रष्टाचारलाई कडाइका साथ नियन्त्रण गरेर जनताको मनमा शान्ति र सुरक्षा पुनर्स्थापना गर्नु सरकारको एजेन्डाको प्राथमिकता केन्द्रबिन्दु भएको रहमानले बताएका छन्। अब खेल समाचार। आईसीसी टी20 विश्वकप 2026 को सुपर 8मा पुग्ने 8 टिमको टुङ्गो लागेको छ। समूह चरणका केही खेल बाँकी हुँदै सुपर 8को समीकरण पूरा भएको हो। Bharat, Pakistan, Sri Lanka, Zimbabwe, West Indies, England, दक्षिण अफ्रिका र न्युजिल्यान्ड सुपर 8मा प्रवेश गरेका हुन्। चारवटा समूह चरणको प्रतिस्पर्धामा अब्बल देखिएका दुई दुई टिम सुपर 8 प्रवेश गरेका हुन्। समूह एका 5 देशले सबै खेल खेलिसकेका छन्। यो समूहबाट भारत र पाकिस्तान अघिल्लो चरण प्रवेश गर्दा अमेरिका, नेदरल्यान्ड्स र नामिबिया बाहिरिएका छन्। समूह बीबाट श्रीलङ्का र जिम्बाब्वेले सुपर 8 पुगेका छन्। यो समूहबाट आयरल्यान्ड, अस्ट्रेलिया र ओमान बाहिरिएका छन्। विश्वकपमा नेपाल समेत सहभागी भएको समूह सीबाट वेस्ट इन्डिज र इङ्ल्यान्ड सुपर 8मा प्रवेश गरेका छन्। यो समूहबाट नेपाल, इटाली र स्कटल्यान्ड बाहिरिएका छन्। विश्वकपको समूह डीबाट दक्षिण अफ्रिका र न्युजिल्यान्ड सुपर 8मा पुगिसकेका छन्। यो समूहबाट अफगानिस्तान, युएई र क्यानाडा बाहिरिएका छन्। विश्वकपमा सुपर 8का खेल शनिबारदेखि सुरु हुँदैछन्। सुपर 8को समूह एमा भारत, दक्षिण अफ्रिका, वेस्ट इन्डिज र जिम्बाब्वेले प्रतिस्पर्धा गर्नेछन् भने समूह बीमा इङ्ल्यान्ड, न्युजिल्यान्ड, पाकिस्तान र श्रीलङ्का भेट्नेछन्। समूहका प्रत्येकले एकअर्कासँग प्रतिस्पर्धा गर्नेछन्। यसरी प्रतिस्पर्धा गर्दा समूहका शीर्ष दुई टिम सेमिफाइनल पुग्नेछन्। सुपर 8को पहिलो खेलमा पाकिस्तानले शनिबार न्युजिल्यान्डको सामना गर्नेछ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। निर्वाचन देश बनाउने र भत्काउनेबीचको जनमत संग्रह भएको ओलीको दावी, राष्ट्रिय स्थायित्वमाथि प्रहार भइरहेको तर्क, नयाँ शक्तिको आडमा देशविरुद्ध अपराध गरेको आरोप। गठबन्धनको दूषित राजनीति नगर्न गगन थापाको बाचा, कांग्रेसको नेतृत्वको सरकारमा केही अपमानित हुन नपर्ने घोषणा, बोल्न डराउनु पर्ने अवस्था अन्त्य हुनुपर्ने जोड। चुनावी बहसका लागि बालेन तयार नभएको टिप्पणीबारे रविको जवाफ, हेलिकप्टर चढेर भाग्नेले लोकतन्त्रको ठेक्का लिनु नपर्ने तर्क, राजसपालाई बहुमत दिन आग्रह। बंगलादेशका प्रधानमन्त्री रहमानद्वारा 180 दिनको प्राथमिकता योजना प्रस्तुत, मूल्य नियन्त्रणमा जोड, भ्रष्टाचार अन्त्य र जनताको सुरक्षालाई मुख्य एजेन्डा। र आईसीसी टी20 विश्वकपको सुपर 8को समीकरण पूरा, समूह सीबाट नेपाल, इटाली र स्कटल्यान्ड बाहिरिए। पहिलो खेलमा पाकिस्तानले न्युजिल्यान्डको सामना गर्ने। यी स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।